श्रीमानलाई बचाइदिनुहोस्।
हस्तान्तरण गर्न गइरहेका छौँ। ल हजुरहरूले
नमः देव देव
मेरो बुढीले मलाई आफ्नो अङ्ग दिएर मेरो ज्यान बचाउँदैछ। थोरै मद्दत गरिदिनु हुनेछ भन्ने आशा गर्छु।
जम्मा मोटामोटी कति खर्च लागेको छ केही भन्न मिल्छ?
12देखि 15 लाखसम्म लाग्छ भन्नुभएको छ डाक्टरले।
विपना नेपाली चेलीलाई म चाहिँ हृदयदेखि नै हामीले चाहिँ सम्मान गर्न चाहन्छौँ र उनको जीवन सुखद रहोस् भन्ने पनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। ल धन्यवाद। यसै गरी शीघ्र स्वास्थ्य लाभकी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
मेरो जीवन बचाइदिनु हुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैलाई धेरै धन्यवाद गर्न चाहन्छु।
श्रद्धेय गुरुबाट समेत उहाँको स्वास्थ्य लाभको लागि थप उपचारको लागि 10,000 प्रदान गर्ने चाहिँ घोषणा गर्नु हो।
4, 5, 6, 7, 8, 9, 10।
ल गुरुमा नमन छ, उच्च सम्मान छ। मनका धनी अब चाहिँ परोपकारमा चाहिँ यो शरीर नै अरूको लागि हो, मैले अरूको लागि बचाउनुको लागि जुन एउटा चाहिँ प्रण र प्रतिज्ञासहित मैले संस्था खोलेर नै उपचार गरिरहेको छु।
लालीगुराँस सेवा समाज परिवारका संस्था प्रमुख टासी तेन्जिङ इलावाले 5000 जो प्रवासमा रहनु भएको छ र बडीमालिका अनलाइन रोदीघर उपाध्यक्ष विनोद शर्माज्यूले 5000, त्यसै गरी रेम मगर मायाको चिनो अनलाइन रोदीघरका संस्थापक रेम मगर टिमबाट रु 5000, ए मनको भारी विषय चौतारी अनलाइन रोदीघरका अध्यक्ष महावीर थापा मगरबाट रु 5000, चितवन भेटघाट अनलाइन रोदीघरका संस्थापक अध्यक्ष रमनाथ रिमालबाट 5000, मिलन ढकालबाट रु 1000 र स्याङ्जा पाल्पा अनलाइन रोदीघरका पिता माया मल्ल ठकुरी अध्यक्ष विवश सुनुवार लगायत समस्त रोदीघर परिवारबाट रु 5000 र तान्त्रिक गुरु गोविन्द ढुङ्गानाबाट 10,000 गरी उहाँहरू पीडितलाई हामीले यो श्रृङ्खलामा विशेषता सामाजिक व्यक्तित्व पछिल्लो समयमा सञ्चारकर्मी नरनाथ गौतम र पूर्व डिएसपी कृष्ण शर्मा पन्थी सरको हातबाट यो नगद हस्तान्तरण गरेका छौँ। र विशेष गरेर जो जति जुन ठाउँबाट आफ्नो देशभन्दा बाहिर प्रवासमा रहेर पनि जो जति सहयोगी मनहरूले जो भगवान रूपी भावना देखाएर सहयोग पठाउनु भयो, तपाईहरूलाई विशेष आभार व्यक्त गर्दछु। र हाम्रो मिडियाको तर्फबाट भनौँ या त मेरो व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्णप्रति विशेष विशेष आभारी छु।
धन्यवाद हजुरहरूलाई।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण चाहिँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र विभिन्न पेसामा आबद्ध हुनुभएका नेतृत्वहरूमा सर्वप्रथम म हार्दिक नमन र उच्च सम्मान टक्राउन चाहन्छु। मूलत आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा चाहिँ मानवीय सोच हो। सेवा नै धर्म हो। यो सेवा मानवीय सेवा भन्दा चाहिँ अन्य धर्म कुनै पनि माने राख्दैन। मानव धर्म नै सर्वोत्कृष्ट धर्म भएको यहाँहरू बिच अब छुपेको पनि छैन, लुकेको पनि छैन। त्यसले गर्दाखेरि नीतिले पनि प्रश्न पार्छ, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्य, परोपकाराय विभाति सूर्य, परोपकाराय इदम शरीरम भन्छ। त्यसैले यो चाहिँ जन्म र मृत्यु शाश्वत छ। आज चाहिँ एउटा चाहिँ के भन्दा विगत चाहिँ एक वर्षदेखि दुवै मृगौला पीडित भएर अब त्यो उपचारको लागि आफ्नो सिरी सम्पत्ति घर जग्गा गर गहना सम्पूर्ण चाहिँ बेचेर भक्तपुर चाहिँ क्यान्सर अस्पतालमा उपचार गराइरहनुभएका प्युठान निवासी अब चाहिँ के भन्दाखेरि सुरेश नेपालीका दुवै मृगौलाहरू फेल भएको अवस्थामा उहाँलाई चाहिँ के भन्दा जीवन रक्षाको लागि अब मानिसले मानिसलाई सहयोग गर्नुपर्छ भन्ने एउटा अवधारणा लिएर मनका धनी व्यक्तित्वहरू नेतृत्वहरूले एउटा चाहिँ के भन्दाखेरि उहाँको जीवन रक्षाको लागि भनौँ एउटा सहयोग गरिदिनु भएको छ।
हामीले उहाँले दिएको सहयोग जस्ताको तस्तै भनौँ सम्पूर्ण दर्शकवृन्द र चाहिँ ती मनका धनी व्यक्तित्वहरूको अब नाम समेत उहाँलाई म सर्वप्रथम यस्ता मनका धनी उच्च व्यक्तित्वहरूलाई म सम्मान पनि गर्न चाहन्छु र हार्दिक नमन पनि गर्न चाहन्छु। अहिले चाहिँ के त भन्दाखेरि अब सन्तोष सुरेश नेपालीज्यूको दुवैवटा मृगौला फेल भएको अवस्थामा उहाँको श्रीमती चाहिँ के भन्दा विपना होइन नेपाली जो धर्मपत्नी हुनुहुन्छ साथमा देखिराख्नु भएको छ। जीवन सङ्गिनी भनेको यस्तो हुनुपर्छ। उहाँले चाहिँ के भन्दा आफ्नै चाहिँ एउटा चाहिँ किडनी उहाँलाई प्रत्यारोपण गर्नको लागि उहाँले चाहिँ भनौँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। मेरो श्रीमानको जम्मा 28 वर्षको उमेरमा यस्तो खालको अवस्था भयो, जीवन रक्षाको लागि पनि अपिल गर्नुभएको छ। उहाँका दुईटा चाहिँ भनौँ नाबालक बच्चा बच्चीहरू छन्, उनको चाहिँ भविष्य पनि उहाँले हेर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यस्तो दर्दनाक अवस्थालाई हेर्दाखेरि मन नै एउटा चाहिँ के भन्दा एउटा हृदय विदारक परिस्थिति हामीलाई पनि जन्मेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले चाहिँ विदेशमा रहनुभएका देशको लागि सदैव माया स्नेह सम्मान गरेर विगत चाहिँ लामो समयदेखि राष्ट्रियता, नेपाली संस्कृति पहिचान र चाहिँ यस्ता दुखी पीडितहरूको लागि चाहिँ करोडौँ चाहिँ दान गरेर एउटा नेपालको इतिहासमा र विश्व जनमञ्चमा एउटा नाम रोशन गर्नुभएका व्यक्तित्वहरूप्रति म सर्वप्रथम धन्यवाद र नमन गर्दै उहाँहरूले चाहिँ दिनुभएको सहयोगको बारेमा म यहाँ जानकारी गराउन चाहन्छु। नेपाली युवा अहिले चाहिँ उहाँ जापानमा हुनुहुन्छ, लालीगुराँस सेवा समाज परिवार संस्थाका प्रमुख भनौँ संरक्षक, उहाँबाट चाहिँ के भन्दा करोडौँ चाहिँ यस्ता खालका चाहिँ दुखी पीडितद्वारा सहयोग भएको छ। त्यो संस्था मानवीय संस्था पनि हो। उसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा रहेका साथीहरूसँग हातमालो गरेर उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। र सर्वप्रथम टासी लामाज्यूलाई म हार्दिक चाहिँ नमन तथा धन्यवाद गर्न चाहन्छु र उहाँको तर्फबाट भनौँ टासी लामा होइन, टासी लामा तेन्जिङ इलावाबाट चाहिँ के भन्दा 5000 चाहिँ उहाँलाई सहयोग भएको छ। उहाँप्रति हामीले हार्दिक कृतज्ञता र अझै चाहिँ सहयोगको अपेक्षासहित चाहिँ हामीले नमन गर्न चाहन्छौँ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ बडी मालिका अनलाइन रोधी घरका सह अध्यक्ष विनोद शर्माज्यूबाट पनि उहाँको चाहिँ के भन्दाखेरि हाम्रो सुरेश नेपालीको लागि चाहिँ 5000 चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन र उच्च सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। यसै गरी रेशम मगर मायाको चिनो अनलाइन रोधीघरका संस्थापक रेम मगर टिमबाट रु 5000 सहयोग भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज विदेशमा रहेर यसरी उहाँहरूले यस्ता दुखी पीडितहरूलाई सहयोग गर्नुभएको हुनाले उहाँ एउटा भगवान्को रूपमा स्थापित हुनुभएको छ। यस्ता सम्मानित व्यक्तित्वहरूमा हाम्रो नमन पनि छ, सम्मान पनि छ। यसै गरी ए मनको भारी बिसाउने चौतारी अनलाइनका रोधीघर अध्यक्ष महावीर थापा मगरज्यूबाट 5000 सहयोग भएको छ। यसै गरी चाहिँ के भन्दाखेरि उहाँ पनि एउटा राष्ट्रिय योद्धाको रूपमा आफूले चाहिँ के भन्दा दिन दुखीलाई सहयोग गर्दै आउनुभएको छ। यो पहिलो सहयोग होइन, यस्ता सहयोगहरू चाहिँ दर्जनौँ सयौँ व्यक्तिहरूलाई गर्नुभएको छ। यस्ता व्यक्तित्वमा पनि हामीले नमन र सम्मान टक्राउन चाहन्छौँ। यसै गरी चितवन भेटघाट अनलाइन रोधीघरका संस्थापक अध्यक्ष रमनाथ रिमाल ज्यूबाट चाहिँ 5000 सहयोग भएको छ। उहाँ चाहिँ प्राय आफ्नो फेस देखाउन चाहनुहुन्न, तथापि चाहिँ के भन्दा दान भनेको कुरो कस्तो भन्दा दायाँ हातबाट दिएपछि बायाँ हातलाई पनि थाहा नपाओस् भन्ने एउटा चाहिँ सिद्धान्त त आएका कुराहरू, तथापि के छ भन्दा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। नेपाली समाजमा यो हामीले के भन्दाखेरि एउटा आह्वान, एउटा चाहिँ एउटाको जीवन रक्षाको लागि, एउटा व्यक्तिलाई जीवन रक्षाको लागि आह्वान गरेका कुराहरू पनि हुन् र यो हामीले चाहिँ एउटा बाध्य भएर पनि कुराहरू समाजमा पस्कन बाध्य भयौँ। मनका मनकारी चाहिँ व्यक्तित्वहरूले आफ्नो एउटा छेकछाक काटेर भनौँ एक एक थोपा एक एक थोपा थोपा मिलेर समुद्र बन्छ। त्यही हुनाले चाहिँ के भन्दा उहाँको थप सहयोगको लागि पनि हामीले चाहिँ अपिल गर्न चाहन्छौँ। किन भन्दा जीवन र मरण शाश्वत सत्य पनि हो र हामीले चाहिँ धर्म गर्नु भनेको परोपकार गर्नु हो, धर्म गर्नु हो र यसरी चाहिँ हामीले भनौँ थोपा थोपा जम्मा गरेर आर्थिक सङ्कलन गरेका कुराले उहाँको जीवन बन्छ भने योभन्दा पुण्य संसारमा अन्य छैन भन्ने एउटा नीतिगत र चाहिँ मानवीय मूल्य मान्यता र आदर्श अन्तर्गत पर्दछ। त्यसले गर्दाखेरि यसै गरी यसै चाहिँ म उहाँलाई सहयोगको सिलसिलामा स्याङ्जा पाल्पा अनलाइन रोधीघर पिता माया मल्ल ठकुरी अध्यक्ष विवश सुनवार लगायत समस्त रोधीघर परिवारबाट समेत 5000 चाहिँ प्राप्त भएको छ। यसै गरी मिलन ढकाल मिलन ढकाल जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँले चाहिँ समाजमा रहेका दिन दुखीहरूलाई वर्षौँदेखि सहयोग गर्दै आउनुभएको छ। यस्ता व्यक्तित्व र नेतृत्व मेरो नमन छ। यसै गरी चाहिँ मिलन ढकालज्यूबाट 1000 सहयोग भएको छ, उहाँलाई पनि हार्दिक नमन र उच्च उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसै गरी जम्मा जम्मै पैसा 31,000 अहिले मैले पढी बाँची सुनाएका व्यक्तित्वहरूलाई उच्च सम्मान र नमन गर्दै अब थप चाहिँ के भन्दाखेरि उनको चाहिँ अब यो सरोज नेपालीको दुईटै चाहिँ मृगौला होइन भनौँ फेल भएको अवस्था र मृगौला प्रत्यारोपण गर्नको लागि उहाँकी धर्मपत्नीले आफ्नो श्रीमानको चाहिँ जीवन रक्षाको लागि भनौँ किडनी चाहिँ दिने चाहिँ प्रतिबद्धता र यसमा चाहिँ 15-20 लाखको चाहिँ हाराहारीमा चाहिँ थप सहयोगबाट चाहिँ अपरेसन होइन सक्सेस हुने चिकित्सकको चाहिँ पनि ऊ कुराहरू आएका र उहाँहरूले चाहिँ गरेका चाहिँ भक्तपुर अस्पतालका चाहिँ कुराहरू,
सरेश नेपाली।
सरेश नेपालीको चाहिँ उपचारका चाहिँ फाइलहरू छन्, ट्रिटमेन्ट भएका चाहिँ कुराहरू छन्। किनभने अब हरेक कुरा पारदर्शी हुनुपर्छ, प्रष्ट वक्ता सुखी भइत हुनुपर्छ। हामीले चाहिँ हाम्रो आह्वान र अपिल हाम्रो लागि होइन, एउटा चाहिँ के भन्दा जीवन र मृत्युसँग लडेको व्यक्तित्वलाई बचाउनको लागि आह्वान हो। यसमा चाहिँ मनका धनी र व्यक्तित्वहरूले चाहिँ आत्मसमीक्षा गरेर आफ्नो आत्मामा रहेको परमात्मालाई साक्षी राखेर थप सहयोगको लागि पनि हामीले यसै लोकप्रिय मिडियाद्वारा सबैमा देश तथा विदेशमा रहनुभएका व्यक्तित्व र नेतृत्वप्रति आह्वान, अपिल र चाहिँ सम्मानसहित के भन्दा अनुरोध पनि गर्न चाहन्छौँ। र यसै गरी प्राप्त रकम मैले चाहिँ गनेर उहाँले हस्तान्तरण गर्न गइरहेको छु। यो चाहिँ गौरीशङ्कर टिभी होइन मिडिया मार्फत चाहिँ के भन्दाखेरि सन्देश र चाहिँ भनौँ हामीले भनौँ दिएका कुराहरू जस्ताको तस्तै आओस् भन्ने अपिल गर्दै म गनेर नै चाहिँ यो पैसा हस्तान्तरण गर्न चाहन्छु। यसमा हस्तान्तरण कार्यक्रममा श्रद्धेय चाहिँ के भन्दा पूर्व वन झाँक्री होइन तान्त्रिक चाहिँ भनौँ संस्थाका सांस्कृतिक संरक्षण संस्थाका बडा योद्धा महान गुरु होइन भनौँ के भन्दाखेरि जसले चाहिँ के भन्दा यस्ता दुखी पीडितलाई विभिन्न रोगहरूलाई जस्ताको तस्कै पस्केर समाजमा चाहिँ सयौँ चाहिँ पीडितहरूको चाहिँ उद्धार गर्ने एउटा चिकित्सककै रूपमा रहनुभएका होइन हाम्रो चाहिँ गुरु गोविन्द होइन झाँक्री गुरु र हामी सबैबाट चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। सर्वप्रथम सम्मानित गुरुप्रति सम्मान पनि छ, नमन पनि छ। उहाँले आफ्नो जीवन सेवा नै धर्म हो भन्नेमा लागेर एउटा संस्था खोलेर दिन दुखी विभिन्न प्रकारका दुःख कष्ट यातना सहेका यस्ता चाहिँ हजारौँ चाहिँ के भन्दा व्यक्तिहरू, नेतृत्वहरू, पीडितहरूलाई सहयोग गरेर राष्ट्रिय रूपमा नै एउटा के भन्दा चर्चा र चाहिँ सेवा गर्न सफल हुनुभएका गोविन्द गुरुप्रति पनि म हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। ल म गन्दैछु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31। 31,000 चाहिँ नि हामीले चाहिँ के भन्दाखेरि उहाँलाई पीडितलाई हस्तान्तरण गर्न गइरहेका छौँ। ल योले
नमः नमः देव देव कस्तमदेव कुल पितृ महादेव महादेव सरम सर्व भवत विचित्र नमः दक्षिण नमः नमः।
ल गुरुबाट चाहिँ शान्ति, सुस्वास्थ्य, दीर्घायु र चाहिँ के भन्दाखेरि शीघ्र स्वास्थ्य लाभको शुभकामना सहित एउटा चाहिँ के भन्दा मन्त्र वाचन गरेर आशीर्वाद पनि उहाँले ग्रहण गर्नुभएको छ। उहाँलाई सर्वप्रथम बधाई पनि छ, सम्मान पनि छ र गुरुप्रति पनि आभार व्यक्त गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको लागि पनि हामी कामना गर्दछौँ। यस्ता महान नारी जसले आफ्नो श्रीमानलाई आफ्नो जीवनको चाहिँ एउटा चाहिँ के भन्दा महत्त्वपूर्ण अङ्ग होइन प्रत्यार्पण गरेर एउटा चाहिँ समाजमा चाहिँ एउटा के भन्दा एउटा उदाहरणीय पात्रको रूपमा जीवन सङ्गिनी, जीवन साथी, अर्धाङ्गिनीको एउटा चाहिँ सन्देश दिनुभएको छ। विपना नेपाली चेलीलाई म चाहिँ हृदयदेखि नै हामीले चाहिँ सम्मान गर्न चाहन्छौँ र उनको जीवन सुखद रहोस् भन्ने पनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। ल धन्यवाद। यसै गरी शीघ्र स्वास्थ्य लाभकी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब अत्यन्त चाहिँ के भन्दा हाम्रो भनौँ न गुरु ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः भन्छ। यस्ता चाहिँ अब भनौँ समाजलाई रूपान्तरण गर्नुको लागि धर्म संस्कृति र इतिहासलाई संरक्षण गर्नको लागि यो तपोभूमि देवभूमिलाई चाहिँ के भन्दा विश्वमा चाहिँ एउटा अब्बल राष्ट्रको रूपमा रूपान्तरण गर्नको लागि दिन दुखी विभिन्न चाहिँ पीडामा परेका व्यक्तिहरूलाई चाहिँ सदैव चाहिँ अहोरात्र खटेर चाहिँ आफ्नो जीवन नै समर्पण गरेका व्यक्तित्व पूर्व झाँक्री चाहिँ राष्ट्रिय संरक्षण नेपाल अभियानका चाहिँ अभियन्ता हाम्रो चाहिँ गोविन्द गुरुज्यूबाट यी चाहिँ अहिले भनौँ सरेश नेपालीज्यूको जुन दुईटा किडनी फेल भएका कुराहरूमा हामीले सबैलाई बतायौँ। श्रद्धेय गुरुबाट समेत उहाँको स्वास्थ्य लाभको लागि थप उपचारको लागि 10,000 प्रदान गर्ने चाहिँ घोषणा गर्नु हो। सर्वप्रथम गुरुलाई चाहिँ के भन्दा हामीले चाहिँ सम्मानसहित चाहिँ उहाँलाई नमन पनि गरौँ र गुरुबाट चाहिँ भनौँ 10,000 चाहिँ हस्तान्तरण गरिदिनुको लागि समेत म हार्दिक अपिल र चाहिँ उच्च सम्मानसहित अनुरोध पनि गर्दछु।
4 5 6 7 8 9 10।
ल, गुरुमा नमन छ, उच्च सम्मान छ। मनका धनी अब चाहिँ परोपकारमा चाहिँ यो शरीर नै अरूको लागि हो, मैले अरूको लागि बचाउनुको लागि जुन एउटा चाहिँ प्रण र प्रतिज्ञासहित मैले संस्था खोलेर नै उपचार गरिरहेको छु। आज अस्पतालले नसकेका डाक्टरहरूमा पनि विभिन्न अस्पतालमा गएर जीवनदान दिने चाहिँ यस्ता महान गुरुप्रति हाम्रो चाहिँ एकमुष्ट चाहिँ नमन र भनौँ सम्मान छ। र यसै गरी चाहिँ के भन्दा मूलत पूर्व बनझाँक्री तान्त्रिक हैन झारफुक राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल नामक संस्थाबाट आज चाहिँ दशकौँदेखि सेवा प्रवाह गरिराख्नु भएको छ। उहाँको आशीर्वाद सम्पूर्ण जन र राष्ट्र मुलुक र माटोको लागि चाहिँ अझै सिञ्चित बनोस् र उहाँले उहाँकै चाहिँ यो कार्य कक्षाको माने गौरीशङ्कर टेलिभिजनलाई चाहिँ एउटा गतिशील प्रगतिशील र चाहिँ देशको चाहिँ विभिन्न समसामयिक घटनालाई चिरफार गर्नको लागि तीर्थ बस्नेतज्यू जोडा भनौँ गौरीशङ्कर टेलिभिजन र चाहिँ तातो बस लगायतका चाहिँ विभिन्न मिडियाबाट चाहिँ देश र समाजलाई रूपान्तरण गर्नको लागि लाग्नुभएका हाम्रा श्रद्धेय चाहिँ तीर्थ बस्नेतज्यूप्रति पनि हार्दिक आभार गर्न चाहन्छौँ। यसै सामाजिक क्षेत्रमा आफ्नो बुलन्द आवाजद्वारा दुखी पीडितहरूको हकमा सदैव चाहिँ क्रियाशील भएर युद्ध आन्दोलन सडक समेतमा चाहिँ भनौँ देशको लागि चाहिँ आफ्नो चाहिँ भनौँ समर्पण सहित चाहिँ विभिन्न घटनाक्रममा जेल नेल समेत चाहिँ सहेर राष्ट्र र समाजलाई परिवर्तन गर्न दह्रो आवाज र खरो चाहिँ प्रस्तुतिका साथ अगाडि बढ्दै दिन दुखीहरूको प्रति पनि उहाँले चाहिँ सद्भाव व्यक्त गर्ने सामाजिक अभियन्ता र जुझारु चाहिँ योद्धा चाहिँ नरनाथ गौतमज्यूप्रति पनि हामी कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र मूलतः यो कार्यक्रमको अब अन्तिम चाहिँ श्रृङ्खलामा छौँ र उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस्ता चाहिँ विदेशमा रहेर देशलाई माया गर्ने यस्ता दुखी पीडितहरूलाई सहयोग गर्ने मनका धनी ती देवतुल्य व्यक्तित्वहरूप्रति हामी सबैले एकमुष्ट सम्मान र उच्च भनौँ नमन पनि टक्राउन चाहन्छौँ। र यस्ता चाहिँ पीडितलाई जीवन रक्षाको लागि देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले यो सेवा नै धर्म हो भन्ने एउटा भावनालाई आत्मसात गरेर आफूबाट हुन सक्ने सहयोगको लागि चाहिँ अपिल र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृ।
र अन्तिममा विपनाजी, सरेश दम्पति हुनुहुन्छ तपाईँहरू है, अब के भन्न चाहनुहुन्छ यतिका चाहिँ व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नुभएको छ?
हजुर, उहाँहरूलाई म सबैलाई नमस्ते। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई सहयोग गरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो श्रीमानलाई बचाइदिनुहोस्। मेरो श्रीमान बहुत पीडितमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु उहाँहरूलाई। अझै पनि उहाँहरूले एक एक रुपियाँ जोडेर हामीहरूलाई सहयोग गरिदिनको लागि
एकछिनपछि
म अनुरोध गर्दछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो श्रीमानलाई बचाइदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्,
जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, हाम्रो रेम मगर मायाको चिनो अनलाइन दोहोरी साँझका संस्थापक रेम मगर दाजु, साथै हामी सबैको अभिभावक मिलन ढकाल दाजु, त्यसै गरी हाम्रो भेटघाट चितवन अनलाइन दोहोरी साँझका संस्थापक अर्थात् अध्यक्ष हुनुहुन्छ हामी सबैको अभिभावक रमनाथ रिमाल दाजु, त्यहाँप्रति सम्मान गर्न चाहन्छु। र लाली गुराँस सेवा समाज परिवार संस्था प्रमुख तासी तेन्जिङ इलाबा ज्यूले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँ लगायत यहाँको सम्पूर्ण परिवारप्रति धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यहाँ लगायत यहाँको परिवारप्रति सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै अझै पनि सहयोग गरेर मेरो बुढीले मलाई आफ्नो अङ्ग दिएर मेरो ज्यान बचाउँदैछ। थोरै मद्दत गरिदिनु हुनेछ भन्ने आशा गर्छु।
जम्मा मोटामोटी कति खर्च लाग्छ सर, केही भन्न मिल्छ?
12देखि 15 लाखसम्म लाग्छ भन्नुभएको छ डाक्टरले।
तर हामीसँग अवस्था पनि कमजोर छ।
हामी पनि आर्थिक अवस्था एकदमै कमजोरी छ। भएको सबै बेचेर, जमिन जग्गा बेचेर अहिलेसम्म यहाँसम्म पुगेको छौँ।
जमिन सबै।
अझै पनि यहाँहरूले थोरै थोरै सहयोग गरेर।